विगत लामो समयदेखि काँक्रो खेती गरिरहेका फिस्लिङ डाँडा गाउँका किसान काँक्रो खेतीबाट मनज्ञ आम्दानी गरिरहेका छन्। चितवनको इच्छाकामना गाउँपालिकाका किसानहरू लामो समयदेखि काँक्रो खेती गर्दै आएका छन्। यस क्षेत्रमा काँक्रो खेती एक प्रमुख नगदे बालीको रूपमा विकसित भएको छ। विशेष गरी इच्छाकामना गाउँपालिकाको फिस्लिङ र डाँडा गाउँका क्षेत्रमा किसानहरूले काँक्रो खेतीमा विशेष ध्यान दिएर खेती गर्दै आएका छन्। चितवनको लोथर घर भई इच्छाकामना गाउँपालिकामा कृषिका लागि आएका रत्नकुमार प्रजाले 9 वर्षदेखि काँक्रो खेती गर्दै आएका छन्। उनले करिब 10 रोपनी जग्गामा काँक्रो खेती गरेका छन्। वर्षमा दुई पटक काँक्रो उत्पादन हुने र फल्न थालेपछि दुई दुई दिनमा बिक्री गर्न मिल्ने उनले बताए।
यो सिजनभरि हामीले चाहिँ काँक्रो गर्दाखेरि त्यही 2-3 टनै बेच्छौँ हामीले।
एकपटक बिक्री गर्दा 25 देखि 30 हजारसम्मको आम्दानी हुने उनको भनाइ छ। प्रजा नेपालमा काँक्रो खेती गर्नुभन्दा पहिला मलेसिया गएका थिए। मलेसियाको एक वर्षको बसाइपछि फर्केका उनले विदेशमा बस्ने निर्णयलाई परित्याग गरेर स्वदेशमै काँक्रो खेती गर्ने निर्णय गरे। आजकल आफूलाई यस खेतीमा सफलता मिलेको भन्दै उनले खुसी व्यक्त गरे।
पहिला विदेश गइएको थियो। विदेश गइसकेपछि चाहिँ अनि त्यसपछि एक वर्ष साढे एक वर्षमै एक वर्ष भनौँ त्यतिमा चाहिँ म फर्केँ। अनि पछि चाहिँ यहाँ पोल्ट्री फार्म खोलेँ यहाँ नजिकै। अनि पछि चाहिँ फेरि खेतीतिर लाग्यो, अरूले पैसा ल्याए देखेर क्या। विदेश गएर पनि धेरै कुराहरू चेतेर चाहिँ म नेपालमै आएर चाहिँ यो खेती गर्न थालेँ। अहिले चाहिँ एकदम आनन्द, फिलै अर्कै छ कि, एकदम खुसी।
यस्तै सोही ठाउँमा काँक्रा खेती गर्दै आएका अरिन चेपाङले 2 रोपनी जग्गामा काँक्रो खेती गर्दै आएका छन्। उनले एक खेतीबाट 2 देखि 3 लाख रुपियाँ आम्दानी गरिरहेका छन्। विदेशमा जानुको सट्टा आफ्नै देशमा खेती गरेर आम्दानी गर्ने मौका पाउँदा खुसी रहेको उनले बताए।
होइन, मलाई अर्का देश जानभन्दा त आफ्नै देशमा केही गरौँ अनि आफ्नै देशमा केही प्रगति गरेर बसौँ। अर्का देशमा गयो भने कस्तो हुन्छ के हुन्छ त्यो थाहा हुन्न नि त। 3 महिनामा समथिङ अब केही भएन, रोगसोग लागेन भने 2-3 लाख लिन्छ।
सबैले गरिराख्दा देखेको अनि सबैले आम्दानीहरू निकालिरहेको, त्यो कारणले चाहिँ अनि मैले पनि के गर्छु भन्ने सोचले चाहिँ त्यो खेतीप्रति चाहिँ अनि त्यो।
मुगलिन नजिकै रहेको फिस्लिङ बजारमा डाँडा गाउँमा उत्पादन भएका काँक्राहरू बिक्री हुने गरेका छन्। फिस्लिङका व्यापारीहरूले उत्पादित काँक्रा जम्मा गरेर अन्य सहरहरूमा निर्यात गर्दै आएका छन्। काठमाडौँ, पोखरा, बुटवल, गोर्खा र दमौली जस्ता सहरहरूमा दैनिक 12 देखि 17 टनसम्म जाने फिस्लिङका व्यापारी तोकबहादुर गुरुङले बताएका छन्।
एउटा काँटामा 4 टन 5 टन आइरहेको के अरे, 10 टनसम्म 7 टनसम्म आइरह। त्यही अनुमान गर्दाखेरि 4-5वटा काँटामा 12 देखि 17 टनसम्म काँक्रा उत्पादन हुन्छ सर। यहाँको काँक्रो तपाईँको काठमाडौँ मेन बजार काठमाडौँ, अनि त्यहाँबाट पोखरा, अनि बुटोल, अनि नानघाट, अनि यो बिचमा पनि गोर्खा, अनि दमौली, डुम्रे यस्तैतिर बजारमा बेचिन्छ। हेर्नुहोस्।
यस क्षेत्रका किसानहरूले मङ्सिर महिनामा राखेको काँक्रोको बिउ पुस महिनामा रोप्ने गरेका छन्। रोपेको 4 महिनामा काँक्रो फल्न सुरु हुने गर्दछ। इच्छाकामना गाउँपालिका वडा नम्बर 3 मा प्राय काँक्रो खेती गरिएको छ। काँक्रो खेतीले यस क्षेत्रका किसानहरूको जीवनस्तरमा सुधार ल्याएको छ र आर्थिक समृद्धिको नयाँ ढोका खोलिदिएको छ, जसले स्थानीय कृषकहरूलाई आत्मनिर्भर बनाएको छ। लामो समयदेखि काँक्रो खेती गर्दै आएको फिस्लिङमा पछिल्लो समय युवा जमात काँक्रो खेतीमा निकै नै आकर्षित भएका छन्। युवा जमातले काँक्रो खेती गरेर फिस्लिङलाई ढकमक्कै पारेका छन्। ग्रेटर नेपालका लागि क्यामेरामा रञ्जन खनालका साथ अशोक बजगाई, फिस्लिङ।